ॐ अक्षस्रक्परशुं गदेषु कुलिशं पद्मं धनुष्कुण्डिकां दण्डं शक्तिमसिं च चर्मजलजं घण्टां सुराभाजनं शूलं पाशसुदर्शने च दधतीं हस्तैः प्रसन्नाननां सेवे शैरिभमर्दिनीमिह महालक्ष्मीं सरोजस्थिताम्। जय अम्बे, जय गौरी, जय माता भवानी, जय माता रानी, जय श्री पाथिभरा माता। ओम टिभी नेपाल युट्युब च्यानलको माध्यमद्वारा हजुरहरू समक्षमा आज द्वितीय दिनको उनै भगवती देवीको महिमा गाउनका लागि म टीका पौडेल उपस्थित भइसकेको छु। आज द्वितीय दिनको कथा रहनेछ, भाग तेस्रो रहनेछ, यानि कि तृतीय भाग रहनेछ विशेष। र पुरा पुरा हजुरहरूले कथा श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। यो समय भनेको माता भवानी उनै दुर्गा माताको आराधना सेवा गर्ने समय। विशेष नवरात्रको दोस्रो दिनमा हामी उपस्थित भएका छौँ। आज उनै दुर्गा माताको ब्रह्मचारिणी नामले हामीले पूजा गर्दछौँ। ब्रह्मचारिणीको हामीले नाम उच्चारण त गर्छौँ, तर कुन मन्त्रले आज हामीले पूजा गर्ने, बीज मन्त्र के रहेको छ त्यो पनि आज यो कथाबाट हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। र ब्रह्मचारिणीको स्वरूप कस्तो रहेको छ त्यो पनि हजुरहरूले बुझ्न पाउनुहुनेछ। किनभने हामीले अलिकति बुझेर सेवा पूजा गरियो भने हामीलाई अवश्य पनि राम्रो हुन्छ। श्रवण गर्दै अगाडि बढ्नुहोला। सर्वप्रथम सबैको घरमा जो जो उनै भगवतीका भक्तहरू हुनुहुन्छ, सबैलाई माताको कृपा रहोस्। पाथिभरा माताले सबैलाई कल्याण गर्नुहोस्, रक्षा गर्नुहोस्, सबैको घर परिवारमा खुसियाली छाओस् र भोका पेटले खान पाउन्, नाङ्गा शरीरले लगाउन पाउन् र एक अर्कालाई सहयोग गर्दै हामी अगाडि बढौँ। अवश्य पनि यो दशैंमा कोही पनि भोकै रहनु नपरोस्, कोही पनि नाङ्गै रहनु नपरोस्। हामी उनै मातासँग यही कामना गर्दछौँ, यही प्रार्थना गर्दछौँ। हामीले पुरा पुरा कथा श्रवण गर्नेछौँ र हाम्रो जीवनलाई त चरितार्थ बनाउने नै छौँ, अरू अरू सामुन्यमा पनि पुर्याउनेछौँ कथालाई सेयर गरेर हामीले। र हजुरहरूले कमेन्ट बक्समा पनि जय माता रानी, जय माता भवानी, जय श्री पाथिभरा माता लेखेर हजुरहरूले अवश्य पनि आफ्नो मोबाइललाई पनि पवित्र बनाउनुहोला। किनभने हामीले पूजा त गर्छौँ, तर हामीले अलिकति मात्रै भए पनि थोरै समर्पण भाव हामीमा आयो भने अवश्य पनि हाम्रो कल्याण हुन्छ। हेर्नुहोस्, जो ब्रह्मचारिणी आज दोस्रो दिनमा हामीले ब्रह्मचारिणी माताको पूजा गर्दछौँ, सेवा गर्दछौँ। देवी ब्रह्मचारिणीको पूजा उपासनाले मनुष्यमा तप, त्याग, वैराग्य, सदाचार तथा संयमको वृद्धि हुने विश्वास लिइन्छ। जस्तो सुकै परिस्थितिमा पनि उसको मन कर्तव्य पथबाट विचलित हुँदैन र उसले देवीको कृपाले सदा सिद्धि तथा विजय प्राप्त गर्दछ। यसरी भनिएको छ। ब्रह्मचारिणीको शाब्दिक अर्थ ब्रह्म तपस्याको आचरण गर्ने भन्ने बुझिन्छ। भगवान शङ्करलाई पतिको रूपमा पाउन कठिन भन्दा कठिन तपस्या गरेका कारणले गर्दा नवदुर्गाको दोस्रो अवतारलाई ब्रह्मचारिणी भनिएको हो। उहाँले दाहिने हातमा जपमाला लिनुभएको छ, देब्रे हातमा कमण्डलु र खाली खुट्टा उहाँ हिँड्नुहुन्छ। र उहाँको अर्को नाम के रहेको छ? तपश्चारिणी उहाँको अर्को नाम। र आज हामीले पूजा गर्दा कुन मन्त्रले पूजा गर्छौँ त भन्दा ओम देवी ब्रह्मचारिण्यै नमः, यो मन्त्रले पूजा गर्यौँ भने अवश्य पनि छिटो सिद्धि हामीलाई प्राप्ति हुन्छ। अथवा ओम ऐं ह्रीं क्लीं ब्रह्मचारिण्यै नमः। हामीले नवरात्रिको दोस्रो दिनमा उनै ब्रह्मचारिणीको यसरी पूजा गर्नुपर्दछ। विशेष आजको दिनमा हामीले यसरी ब्रह्मचारिणीको पूजा गरियो भने हाम्रो अवश्य पनि मनोकामना पूरा हुनेछ। अब यहाँनिर हामीले उनै भगवतीको आराधना उनै भगवतीको सेवा गर्दै गर्दै अगाडि जाने क्रममा श्री दुर्गा सप्तशती चण्डीमा रहेको जस्तो यहाँनिर कथा रहेको छ त्यस्तै कथा हजुरहरू समक्षमा हामीले राखिराखेका छौँ। सर्वप्रथम हामी द्वितीय अध्यायमा प्रवेश गरेका छौँ। अब यहाँ सर्वप्रथम ध्यान गरिएको छ र यो ध्यानको अर्थ के रहेको छ त्यो पनि सर्वप्रथम हामीले जान्नुपर्दछ र बुझ्नुपर्दछ। यहाँ यसरी ध्यान गरिएको छ। ओम अक्षस्रक परशुं गदेषु कुलिशं पद्मं धनुष्कुण्डिकां दण्डं शक्तिमसिं च चर्म जलजं घण्टां सुराभाजनं शूलं पाश सुदर्शने च दधतीं हस्तैः प्रसन्नाननां सेवे शैरिभमर्दिनीमिह महालक्ष्मीं सरोजस्थिताम्। यसको अर्थ हुन्छ आफ्ना हातहरूले अक्षमाला, बञ्चरो, गदा, बाण, वज्र, पद्म, धनुष, कुण्डिका, दण्ड, शक्ति, खड्ग, ढाल, शङ्ख, घण्टा, मधु यानि कि मदिरा यानि कि मह भनौँ अथवा मधु भनौँ र पात्र, त्यसको पात्र लिनुभएकी, शूल, पाश र चक्र धारण गरेकी, कमलको आसनमा बसेकी, मुगाको जस्तो कान्ति वर्ण भएकी। यहाँ महिषासुरलाई मार्ने जो लक्ष्मी हुनुहुन्छ, जो महालक्ष्मी हुनुहुन्छ, म उहाँको सेवा गर्दछु। यसरी यहाँ ध्यान गरिएको छ। अब अगाडि गएर यहाँनिर मेधा ऋषिले भन्दै हुनुहुन्छ, देवासुर मभूत युद्धम पूर्णमब्दशतं पुरा। पूर्वकालमा देवता र असुरहरूमा पुरा 100 वर्षसम्म घोर सङ्ग्राम भयो। त्यसमा असुरहरूको स्वामी महिषासुर थियो र देवताहरूका नायक इन्द्र थिए। त्यस युद्धमा देवताका सेना असुरबाट पराजित भए। सम्पूर्ण देवताहरूलाई जितेर महिषासुर नै इन्द्र भएर बस्यो। ल हेर्नुहोस्, राक्षसले के गर्यो? राक्षसले इन्द्र पद खोस्यो। अनि पराजित देवता पद्मयोनि ब्रह्माजीलाई अघि लगाएर त्यस स्थानमा गए जहाँ शङ्कर र विष्णु विराजमान हुनुहुन्थ्यो। देवगणले महिषासुरको पराक्रम र आफू देवताहरूको पराजयको वृत्तान्त ती दुईका सामु यथावत अब विस्तारपूर्वक सुनाउँदा भए। सुनाए देवताहरूले सबै कुरा, यस्तो यस्तो भएर लडाइँ भयो, यसरी यसरी हामी पराजित भयौँ। शङ्कर र विष्णु भगवानलाई सबै कुरा सुनाए। यहाँनिर भन्दैछन्, हे भगवान, महिषासुर सूर्य, इन्द्र, अग्नि, वायु, चन्द्रमा, यम, वरुण र अन्य देवताहरूको पनि अधिकार खोसेर स्वयं सबैको अधिष्ठाता बनेर बसेको छ। जो महिषासुर छ, यो महिषासुरले सबैको अधिकार खोस्यो प्रभु। त्यस दुष्ट महिषासुरले सबै देवतालाई स्वर्गबाट निकालिदियो। अब ती मनुष्य झैँ पृथ्वीमा डुलिरहेका छन्। दैत्यको यो उपद्रव हामीले सब बिन्ती चढायौँ। हामी हजुरहरूको शरणमा परेका छौँ। अब त्यसको वधको उपाय विचार्नुहोस्। देवताहरूको यस्तो वचन सुनेर विष्णु र शिवले दैत्यहरूमाथि क्रोध गर्नुभयो। उनका आँखी भौँ उचालिए, मुख बाङ्गियो अनि कोपपूर्ण चक्रपाणिको मुखबाट एउटा डरलाग्दो तेज प्रकट भयो। त्यसै गरी ब्रह्माको मुखबाट एक महान तेज निस्कियो अनि शङ्कर र अरू इन्द्र आदि देवताहरूको शरीरबाट पनि ठूलो तेज निस्कियो र सबै तेज मिसिएर एक थुप्रो भयो। त्यो महान तेजपुञ्ज बल्दो ठूलो पर्वतकन देवताहरूले देखे। त्यो तेज अत्यन्त ठुलो भयो, पर्वत जत्रै भएछ बढेर। त्यहाँ त्यो तेजको ज्वाला सबै दिशाहरूमा व्याप्त भइरहेको थियो। देवताहरूबाट निस्केको तेजको कहीँ तुलना थिएन। त्यो तेज एउटी नारीको रूपमा परिणत भयो र आफ्नो प्रकाशले तिनै लोक व्याप्त पारे झैँ देखियो। शङ्कर भगवानको तेजले देवीको मुख प्रकट भयो। यहाँनिर यसरी भनिएको छ। अनि यमराजको तेजले कपाल उम्रिए र विष्णुको तेजले उनका बाहुहरू उत्पन्न भए। चन्द्रमाको तेजले दुवै स्तन र इन्द्रको तेजले कटी प्रदेश तथा वरुणको तेजले तिघ्रा र पिँडुला अनि पृथ्वीको तेजले नितम्ब भाग प्रकट भयो।
ब्रह्माको तेजले दुवै चरण र सूर्यको तेजले उनका औँलाहरू भए। ब्रह्मणस्तेजसा पादौ तदङ्गुल्योर्क तेजसा। वसुहरूको तेजले हातका औँला र कुबेरको तेजले नाक उत्पन्न भयो। तिनका दाँत प्रजापतिको तेजले र त्यस्तै तीन नेत्र अग्निको तेजले प्रकट भए। तिनको आँखी भौं सन्ध्याको तेज र कान वायुको तेजले सम्पन्न भए। यसै गरी अन्य अन्य देवताहरूको तेजले ती कल्याणमयी देवीको आविर्भाव भयो। त्यसपछि समस्त देवताको तेजपुञ्जबाट प्रकट भएकी ती देवीलाई देखेर महिषासुरद्वारा पीडित देवताहरू अत्यन्त प्रसन्न भए। ओहो, अब यी देवीले अब हाम्रो काम अवश्य पनि गर्नुहुनेछ। पिनाक पाणी शङ्करले आफ्नो शूलबाट निकालेर एउटा अर्को शूल झिकेर दिए। अनि विष्णुले आफ्नो हातबाट अर्को चक्र उत्पन्न गरेर ती देवीलाई दिए। वरुणले शङ्ख र अग्निले शक्ति तथा वायुले धनुष र बाण भरिएको एउटा ठोक्रो उनलाई दिए। सहस्र नेत्र इन्द्रले वज्रबाट निकालेर एउटा अर्को वज्र अनि उनले हात्तीबाट निकालेर एउटा घण्टा पनि उनलाई दिए। यमराजले कालदण्डबाट एउटा दण्ड, वरुणले पास, प्रजापतिले स्फटिकको माला तथा ब्रह्माले कमण्डलु दिए। सूर्यले देवीको समस्त रोम कूपमा आफ्नो किरणको तेज भरिदिए। कालले टल्कने ढाल र खुकुरी दिए। समुद्रले उज्ज्वल हार र कहिल्यै जीर्ण पुरानो नहुने दुई दिव्य वस्त्र दिए। अनि उनैले दिव्य चूडामणि, कानमा कुण्डल, हातमा कडा अनि उज्ज्वल अर्धचन्द्र, सबै बाहुमा चुरा, पाउको निम्ति नुपुर, घाँटीको निम्ति सिक्री, सबै औँलामा लाउन रत्न जडित औँठीहरू दिए। विश्वकर्माले अत्यन्त निर्मल बञ्चरो पनि दिए। अनि अरू अनि अनेक प्रकारका शस्त्रास्त्र र अभेद्य कवच पनि दिए। त्यो बाहेक मस्तक र वक्षस्थलमा धारण गर्नका लागि कहिल्यै नओइल्याउने माला पनि दिए। अनि समुद्रले अति राम्रो कमलको फूल उनलाई दिए। हिमालयले अनेक रत्न र चढ्नका लागि सिंह पनि दिए। धनाक्ष, जो धनाध्यक्ष भनिन्छ, धनका अध्यक्ष कुबेरले मधु भरिएको कहिल्यै खाली नहुने पान पात्र र नागराज शेषले, जो यस पृथ्वीलाई धारण गर्दछन्, ठूलो मणि जडित नागहार दिए। यसै गरी अन्य देवताहरूले पनि गहना र अस्त्र शस्त्र दिएर देवीको सम्मान गरे। अनि त्यसरी सम्मान गरिएकी उनले बारम्बार अट्टहासपूर्वक उच्च स्वरले गर्जना गरिन्। त्यो स्वरले सम्पूर्ण आकाश गुन्जायमान भयो। देवीको त्यो चर्को सिंहनाद कहीँ अटाउन सकेन। आकाश पाताल त्यसको सामु साना प्रतीत हुन लागे। त्यसको ठूलो प्रतिध्वनि भयो। त्यसले सम्पूर्ण विश्व थर्कियो र समुद्र कम्पित भए। पृथ्वी हल्लिन लागिन्। हेर्नुहोस् है, थर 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 गरेर पृथ्वी हल्लिन् र समस्त पर्वत थर्कमान भए। पर्वतहरू थर्कन लागे, गुडुङ गुडुङको आवाज आएछ नि। त्यसले प्रसन्न भएका देवताहरूले सिंहवाहिनी देवीसित भने, हे देवी, तिम्रो जय होस्, तिम्रो जय होस्। महर्षिहरूले पनि भक्तिपूर्वक उनको स्तुति गरे। तिनै लोकलाई क्षुभित भएको देखेर दैत्यगण आफ्ना सेनालाई कवचादिले सुसज्जित पारी हातमा हतियार लिई जर्याक जुरुक उठे। उसै बेला महिषासुरले क्रोधित भएर भन्यो, आ आ, यो के भइरहेको छ भन्दै अनि त्यो असुरगणले घेरिएर सिंहनाद भएको दिशातिर दगुर्यो। अलि पर गएर देवीलाई देख्यो, जो आफ्नो प्रभाले तिनै लोक प्रकाशित पारिराखेकी थिइन्, जो पाउको भारले पृथ्वी थिचिरहेकी थिइन्, शिरको मुकुटले आकाशमा रेखा झैँ पारिराखेको थियो। ती आफ्ना धनुषको टङ्कारले सारा पाताल क्षुब्ध पारिरहेकी थिइन्। देवी आफ्ना हजारौँ बाहुले सबै दिशालाई आच्छादित पारेर उभिएकी थिइन्। अनि ती देवीसित दैत्यहरूको सङ्ग्राम आरम्भ भयो। घनघोर अमेय सङ्ग्राम भयो। हेर्नुहोस्, अनेक थरीका शस्त्रास्त्रको प्रहारले सम्पूर्ण दिशा प्रकाशित हुन लागे। महिषासुरको सेनानायक चिक्षुर नामको असुर थियो। त्यो देवीसित लडाइँ गर्न लाग्यो। अरू दैत्य सेना साथमा लिएर चामर पनि युद्ध गर्न लाग्यो। 60,000 रथीहरू सहित उदग्र नामको महादैत्य पनि युद्धमा आयो।
1 करोड रथीहरू लिई मोहानु पनि सङ्ग्राममा आइपुग्यो, जसका रौँ तरबार जस्ता थिए। त्यो असिलोमा नामको महादैत्य 5 करोड रथीहरू लिएर युद्धभूमिमा आइपुग्यो। 60 लाख रथीहरूले घेरिएको बास्कल दैत्य पनि देवीसित लड्न लाग्यो। परिवारित नामको राक्षस हात्ती र घोडा चढेका अनेक दल र 1 करोड रथीहरूको सेनाले सङ्ग्राममा लड्न तम्सियो। बिडाल नामक दैत्य 5000 रथीहरूले घेरिएर युद्ध गर्न लाग्यो। यी बाहेक हजारौं दैत्य रथ, हात्ती र घोडाका सेना लिएर देवीसित लडाईँ गर्न लागे। हेर्नुहोस्, यस्ता प्रकारले ठुला ठुला दैत्यहरू त्यस लडाईँमा देवीका साथ लडे, अर्थात् युद्ध गरे। त्यस लडाईँमा हजारौं करोड दैत्यहरूका साथ, त्यस्तै रथ र हात्तीहरूका साथ अनि घोडाहरूका साथ तिनीहरूले घेरिएको स्वयं महिषासुर पनि त्यस लडाईँमा उपस्थित थियो। त्यहाँ तोमर, भिन्दी, पाल, शक्ति, त्यस्तै मुसल, खड्ग, परशु र पट्टिस आदि शस्त्रास्त्र प्रहार गर्दै कैयौँ दैत्य युद्ध गरिरहेका थिए। कसैले देवीमाथि शक्ति छाडे त कसैले पास फ्याँके। ती दैत्यले खड्ग प्रहार गरेर ती देवीलाई मार्ने उद्योग गरे। ती देवी चण्डिकाले पनि तब ती अस्त्र शस्त्रहरूलाई ख्याल ख्यालमै आफ्ना शस्त्रास्त्र वर्षा गरेर दैत्यका ती सबै शस्त्रास्त्र काटिदिन्। तर उनको अनुहारमा थकाइको चिन्ह देखिएन र ऋषिहरूले उनी स्तुति गरिन्। अब सबै ऋषिहरूले फेरि स्तुति गर्न थालेछन् भगवतीको। ती परमेश्वरीले दैत्यमाथि शस्त्रास्त्र वर्षा गर्दी भइन्, गरेको गरै गरिन् देवीले वर्षा शस्त्रास्त्र आदिको। देवीको वाहन त्यो सिंह पनि रिसाई रिसाई गर्जन थाल्यो र गर्दन हल्लाउँदै यताउता हल्लिन थाल्यो। असुर सैन्यमा वनमा दावानल फैलिए झैँ डुल्न लाग्यो। त्यो सिंह पनि रणमा लड्दा अम्बिकाले जो निश्वास छोडिन्, श्वास छोडिन्, ती सबै निश्वास तत्काल हजारौं गणका रूपमा प्रकट भएर परशु, भिन्दी, पाल, खड्ग र पट्टिस आदि शस्त्रद्वारा असुरका साथ लडे। सास फेर्दाखेरि पनि धेरै त्यहाँबाट हजारौं गणहरू देवीका निक्लिएछन्। ल, देवीको शक्तिले उर्लेका ती देवीका गण असुर समूहहरूको संहार गर्दै ती देवीका गण थरी थरीका बाजा ढोल, त्यस्तै कतिले शङ्ख बजाउन लागे त त्यस्तै त्यस युद्ध भूमिमा कैयौँले मृदङ्ग मादल बजाइरहेका थिए। त्यसपछि देवीले त्रिशूल, गदा, शक्तिका वृष्टिले र खड्ग आदिले अनेक महादैत्यहरूको संहार गरिन्। कतिलाई त घण्टाको भयङ्कर नादले मूर्छित पारेर मारिन्। अनेक दैत्यलाई पासले बाँधेर पृथ्वीमा घिस्याइन्। अनेक दैत्य यहाँनिर सबै लाग्ने तरबारको प्रहारले दुई दुई टुक्रा भए। तरबारले लाग्दा दुई दुई टुक्रा भएछन्। हेर्नुहोस्, अनेक दैत्य गदाको चोटले घायल भएर भूमिमा लडे। कति मुसलको कडा चोटले घायल भएर रगत छाड्न लागे। कति दैत्य शूलले छाती फुटेर पृथ्वीमा लडे। त्यस युद्ध भूमिमा बाणको अविच्छिन्न वृष्टिले अनेक दैत्यको कमर भाँचियो। बाज चरा झैँ झम्टिने ती देवशत्रु दानवहरूले प्राण नै त्यागे। कतिका हात काटिए, अरू कतिको मस्तक काटिए र अरू कतिका टाउका नै एकदम चुटिए। अरू कतिका मध्यभाग कम्मर नै विदीर्ण भयो, भाँचियो। कति दैत्य त तिघ्रा काटिएर मरे, कति दैत्यहरू त काटिएर भुइँमा भकाभक लड्न लागे। कतिलाई देवीले एउटा हात, एक खुट्टा र एकाक्षी पारेर दुई फ्याक पारिदिन्। कति दैत्य टाउको काटिए अनि फेरि उठेर गिँडले नै हतियार लिएर देवीसित युद्ध गर्न लागे। हेर्नुहोस् है, दैत्यहरू पनि कहाँ कमका थिए, आफू काटिएका छन् तर त्यो गिँडले जस्तो भए पनि अन्धासुरमा हतियार लिएर देवीतिर झम्टिन्थे अरे। ल, कति मुर्कुटाहरू ठुला ठुला हतियार लिएका छँदा देवीका साथ लड्थे। कति मुर्कुटाहरू त्यस युद्धमा बाजाको आधारमा नाच्दथे। कति शिर नभएका धडहरू हातमा खड्ग, शक्ति र ऋष्टि लिएका अरू कति ठुला असुरहरू देवीलाई पर्खी पर्खी भन्दै ललकार्थे। हे पर्खी, हेर्नुहोस्, यसरी ललकार्थे अरे ती दैत्यहरूले।
त्यो भयङ्कर युद्ध भएको थियो। त्यहाँ काटेर लडाइएका ती रथ, हात्ती, घोडा दानवका रगतले त्यो भूमि हिँडी नसक्नुको भएको थियो। सबै रगतै रगत थियो। ल, त्यस युद्ध भूमिको बीचमा असुर सेनाका काटिएका हात्तीहरूको र दैत्यका काटिएका घोडाहरूको रगतका भल्ले तुरुन्तै ठुला ठुला नदीको रूप लियो। जगदम्बाले असुरहरूको विशाल त्यो सेनालाई एकैछिनमा नष्ट पारिदिन्। जसरी सुकेका घाँसपात र काठलाई अग्निले एक क्षणमै भस्म पार्दछन्, त्यो सिंह पनि यसरी अब र्याल हल्लाउँदै, यसरी र्याल हल्लाउँदै र ठुलो गर्जाइ गर्जिँदै दैत्यका देहबाट मानव प्राण थुते झैँ गर्दथ्यो। त्यसरी त्यहाँ देवीका गणहरूले पनि ती महासुर दैत्यहरूसित यस्तो युद्ध गरे कि जसले गर्दा आकाशमा रहेका देवगण प्रसन्न भएर पुष्प वर्षा गर्न लागे भनेर यसरी द्वितीय अध्यायको कथा हजुरहरू समक्षमा दोस्रो जो अध्याय छ यसको कथा हामीले हजुरहरू समक्षमा राख्यौँ। अब यहाँ हामीले संस्कृतबाट पाठ गर्दाखेरि त अध्याय आदि भन्न पाइँदैन, तर पनि हामीले यहाँ हजुरहरूलाई बुझाउनका लागि यो भनेका छौँ। उनै दुर्गा देवीले हामी सबैको रक्षा गर्नुहोस्। दुर्गा माताको जय हो।